नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम विचार मन्थनमा। विकास, बहस र संचारको वाहक एफएम ब्यान्डको 105.8 मेगाहर्ज सामुदायिक रेडियो अर्घाखाँचीको प्रस्तुति कार्यक्रम विचार मन्थनको नयाँ श्रृङ्खलाको साथमा उपस्थित भएको छु। कार्यक्रम प्रस्तोता म गोपाल भट्टराई। विचार मन्थन गर्न आजको हाम्रो पाहुना स्टुडियोमा उपस्थित हुनुभएको छ नेपाल तरुण दल भूमिका स्थान नगर समिति अध्यक्ष, युथ काङ्ग्रेस अर्घाखाँचीका संयोजक एवं उहाँ जनप्रतिनिधि समेत हुनुहुन्छ भूमिका स्थान 8 का निर्वाचित वडा अध्यक्ष राजकुमार श्रेष्ठ। आज हामी राजकुमार श्रेष्ठसँग निर्वाचित जनप्रतिनिधिको भूमिका भन्दा पनि भर्खरै सम्पन्न प्रतिनिधि सभाको निर्वाचन र यसमा काङ्ग्रेसले बेहोरेको पराजय, राजनीतिक समीक्षा र छलफल बढी गर्नेछौँ। राजकुमारजी, यहाँलाई कार्यक्रम विचार मन्थन र रेडियो अर्घाखाँचीमा स्वागत छ।
धन्यवाद गोपालजी।
आराम हुनुहुन्छ?
एकदम ठिक छु। अनि तपाईँहरू सबै सन्चै आराम हुनुहुन्छ?
हामी पनि ठिक छौँ। कुरा कहाँबाट सुरु गरौँ भने काङ्ग्रेस अर्घाखाँचीको हार यो निर्वाचनमा पनि किन?
अब सम्भवतः यति बेला ठ्याक्कै काङ्ग्रेसको मात्र हार नभएर विभिन्न पुराना दलहरूका समय सापेक्ष काम गर्न नसक्नुको कारणले जनताले विकल्प रोज्नुभएको, यसलाई हार चाहिँ ठ्याक्कै नहुन पनि सक्छ। जनता जनार्दन हुन्, उहाँहरूको सो विचारले चाहिँ यसलाई चाहिँ जनताले विकल्प रोज्नु भएको छ। यो अर्घाखाँचीमा मात्र नभएर नेपालको 77 जिल्ला 165 निर्वाचन क्षेत्रहरूमा केही फरक फरक मत र फरक उम्मेदवारहरूले चाहिँ जित हासिल गर्नुभएको छ।
काङ्ग्रेस पराजित भएको होइन, जनताले विकल्प खोजेका हुन्।
एकदम एकदम।
तपाईँहरू त ड्यामेज हुनुभयो नि त्यसो भए।
हामी एउटा ड्यामेज होइन, जनताले काम गर्ने अवसरहरू प्राप्त मात्रामा विभिन्न पार्टीहरूलाई दिँदा दिँदै पनि केही कुराहरू चाहिँ जनताको जनचाहना अनुरूप काम गर्न नसकेको अथवा कोही चुकेको पनि हुन सक्छन्। ती कुराहरूले गर्दाखेरि जनता पार्टीमै छन्। जनताले चाहिँ केही यो अहिलेको निर्वाचनमा चाहिँ फरक मत राख्नुभएको छ। उहाँहरूलाई चाहिँ उहाँ राख्नुभएको, उहाँहरूले पनि एउटा नयाँ व्यक्तित्व, नयाँ चयन र नयाँ सरकारलाई पनि ठाउँ दिने एउटा चाहिँ अवसर खोज्नु भएको थियो, दिनुभएको छ। यसमा चाहिँ काङ्ग्रेस चाहिँ हार्ने मात्र हारेको भन्नेलाई त्यसलाई चाहिँ ठ्याक्कै भन्न भन्दा पनि नयाँ नेतृत्व चाहिँ चयन भएको छ, यसलाई चाहिँ यसरी स्वीकार्नुपर्छ।
तपाईँ एउटा युवा नेता, सम्भावना बोकेको एउटा राजनीतिक कर्ता हुनुहुन्छ।
एकदम
काङ्ग्रेसको पनि त्रुटि छ, त्यस कारणले अहिले नागरिकले विकल्प खोजे।
एकदम एकदम।
अब अहिलेको वैकल्पिक शक्तिको रूपमा जसरी रासोपा उदाएको छ, आउने दिनहरूमा काङ्ग्रेस त्यो ठाउँमा पुग्छ।
हजुर, एकदम पुग्छ नै,
जनताले त्यसरी बुझ्नु पर्यो।
एकदम एकदम।
चुनाव जितेर अर्घाखाँचीमा काङ्ग्रेसले गुमाएको विरासत फर्काउने सपना थियो कि काङ्ग्रेसको यसपालि अर्घाखाँचीमा, त्यो अधुरै रह्यो।
एकदम हामी हो हजुर।
तपाईँले भने जस्तो वैकल्पिक शक्तिको रूपमा स्थापित हुनको निम्ति अब काङ्ग्रेसले अर्घाखाँचीमा कसरी रूपान्तरण गर्छ र जनताको मन जित्छ, तपाईँहरू युवाहरूको भूमिका अब कस्तो रहन्छ?
यो खास गरी पार्टीमा नेपाली काङ्ग्रेस सरकारमा रहे तापनि नेपाली काङ्ग्रेसका केही युवा नेतृत्व र नेपाली काङ्ग्रेसले आफ्नो चाहना अनुरूप काम गर्नलाई केही कुराहरूबाट वञ्चित रहेको थियो। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन पछि बदलियो काङ्ग्रेस बदल्छौँ देश भन्ने नारासहित विशेष महाधिवेशनबाट गगन थापाको सभापतिको नेतृत्वमा एउटा निर्वाचनमा जाने एउटा तयारी भयो। त्यो तयारी सँगसँगै हामीसँग प्राप्त मात्रामा निर्वाचन नजिक भएको नाताले नेपाली काङ्ग्रेसका बदल्छौँ देश बदलियो काङ्ग्रेस भन्ने जुन नारा थियो त्यो नारा चाहिँ जनता माझ पुर्याउनको लागि हामीसँग प्राप्त समय भएन, एउटा कुरा। अर्को कुरा के थियो भन्दाखेरि नेपाली काङ्ग्रेसले पहिलादेखि नै केही कुराहरूमा सरकारमा रहे तापनि सरकारकै पार्टीकै प्रतिपक्ष रहेर काङ्ग्रेसका केही युवा गगन थापा जस्ता युवा नेतृत्वहरूले चाहिँ त्यसका यही कुराहरू आवाज उठाइरहनु भएको थियो। अहिलेको चाहना पार्टीको चाहिँ नीति सिद्धान्त मात्र नभएर पार्टीभन्दा माथि देश छ, देशको चाहिँ देशमा यी जनताहरू छन्, जनताको आवाज सँगसँगै लिएर गएर काम गर्नुपर्छ भन्ने धारणा राख्दा राख्दै पनि उहाँहरू चाहिँ केही पछि पर्नुभएको थियो। त्यसको सङ्घर्षको लागि चाहिँ पार्टीभित्र सङ्घर्ष गर्नुभयो, पार्टीको विशेष महाधिवेशन बोलाउनु भयो। विशेष महाधिवेशन सफलता सँगसँगै विशेष महाधिवेशनमा पार्टीका भएका परिवर्तन र उहाँहरूले ल्याउनुभएका धारणा विचारहरू चाहिँ जनतामाझ पुर्याउन सकिन। त्यो समयको अभावले गर्दाखेरि नै अहिले पार्टीमा चाहिँ केही कुराहरू चाहिँ आफ्नो मत नेपाली काङ्ग्रेसभित्र राख्नको लागि जनताहरूसँग यो पुर्याउन नसकेकोले गर्दाखेरि पार्टीभित्र केही क्षति पुगेको छ। तर पार्टीका चाहिँ आस्थावान, नेपाली काङ्ग्रेसमा आस्थावान जनताहरू चाहिँ पार्टीमै रहनुहुन्छ अहिले पनि।
अर्घाखाँचीकै कुरा जोडिराखेको छु मैले, केन्द्रीय काङ्ग्रेस, राष्ट्रिय काङ्ग्रेस जोड्नेछु तपाईँलाई, त्यतातिर फेरि जाउँला।
एकदम हजुर।
अर्घाखाँचीमा विष्णु मुस्कानले निर्वाचन हार्यो या काङ्ग्रेसले हार्यो? अबको भूमिका के हुन्छ काङ्ग्रेसको र तपाईँहरू युवाको भूमिका के हुन्छ? मैले यहाँनिर यो प्रश्न राखेको थिएँ, अझै प्रश्न पारिदिनुहुन्छ कि?
अब सम्भवतः अहिलेको निर्वाचनलाई हेर्दै गर्दाखेरि नेपाली काङ्ग्रेसको योभन्दा पहिलाको निर्वाचनको आधारमा हेर्ने हो भने नेपाली काङ्ग्रेसको मत चाहिँ घटेको हो। तर यो होइन कि एकदम हार्ने परिस्थितिमा स्थितिमा पुगेर घटेको पनि होइन, तर तसर्थ फेरि चाहिँ चुनाव हारेको पनि होइन भन्ने त्यो पनि भन्न खोजे होइन। फेरि पनि हामी जे छौँ, अब हामीले यो जिल्लामा हाम्रा निराश भएर रहेका पहिलाको काङ्ग्रेस सरकारमा रहँदै गर्दाखेरि काङ्ग्रेसको गतिविधिलाई लिएर निराश हुनुभएका, म काङ्ग्रेस हुँ भन्न लायक बन्न नसकेका र नेपाली काङ्ग्रेसमा आस्थावान सम्पूर्ण आमा तथा दाजुभाइ दिदीबहिनीहरूलाई हामी फेरि काङ्ग्रेसमा आबद्ध गराउनेछौँ। काङ्ग्रेसको सदस्यता भएका अथवा काङ्ग्रेसमा आस्थावान भएका मान्छेहरूले पनि मत चाहिँ परिवर्तन गर्नुभएकोमा गर्नुहुने सम्पूर्ण चाहिँ काङ्ग्रेसमा चाहिँ अभियान, काङ्ग्रेसको एउटा अभियान लिएर काङ्ग्रेसमा चाहिँ उहाँहरूलाई चाहिँ फेरि लिएर हिँड्ने, सँगै हिँड्ने, सँगै राजनीतिको चाहिँ पाटोहरूमा चाहिँ एकबद्धता गराउने, सामेल गराउनेको लागि चाहिँ हामी अभियानसहित अब तुरुन्तै अधिवेशन चाहिँ आउँदैछ। यो अधिवेशन सँगसँगै फेरि हामी वडा स्तरीयबाट चाहिँ जिल्लासम्म चाहिँ काङ्ग्रेसहरूलाई चाहिँ हाम्रा भोटरहरूलाई, गुमेका सम्पत्तिहरूलाई, हाम्रा चाहिँ शुभचिन्तकहरूलाई चाहिँ काङ्ग्रेसमा आबद्ध गराउँछौँ। यसमा हामी लाग्छौँ। युवाहरूले, युवा लगायत हाम्रो यो जिल्ला कार्य समिति पनि यसमा अब लाग्दैछ, लाग्छौँ।
काङ्ग्रेसको झन्डा ओढेर बोकेर रुखको छहारीमुनि बसेर भोट परिवर्तन गर्नेलाई फेरि काङ्ग्रेसमा जोड्ने कि कारवाही गर्ने, शुद्धिकरण गर्ने कि?
हजुर हजुर हजुर। हामी कारवाही गर्ने विषयमा छँदै नै छैनौँ, तर हिजो बिहान काङ्ग्रेसको गतिविधिमा र गतिविधिलाई चाहिँ असन्तुष्टि भएर काङ्ग्रेसले आफू सरकारमा रहे तापनि जनताको चाहना विपरीत जनचाहना अनुसार काम गर्न नसकेका र त्यसलाई नजिकबाट निहालेर असन्तुष्टि रहनुभएका काङ्ग्रेसका केही हाम्रा शुभचिन्तकहरू, काङ्ग्रेसमा आबद्ध, काङ्ग्रेसभित्र रहनुभएका हाम्रा चाहिँ अभिभावकहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ पूर्ण काङ्ग्रेसलाई चाहिँ परिवर्तन भएको पाठहरू, नयाँ चाहिँ बदलिएको काङ्ग्रेसभित्र के के छ त, कसरी चाहिँ हामी उहाँहरूलाई चाहिँ काङ्ग्रेसभित्र आउन आवश्यक छ भन्ने कुराहरू चाहिँ फेरि हामी जनचेतना चाहिँ जगाउन आवश्यक छ। उहाँहरूलाई चाहिँ यो अब हामी चाहिँ यी कार्यक्रमहरू लिएर गएर चाहिँ उहाँहरूलाई चाहिँ जनचेतना जगाउँछौँ, फेरि काङ्ग्रेसमा आबद्ध राख्छौँ, रहन्छौँ,
कारवाही होइन कि फेरि उनीहरूलाई काङ्ग्रेसमा जोड्ने,
समावेश रहने। हजुर, समाधान गर्ने।
क्षमादान गर्ने, उनीहरूलाई क्षमा दिने र काङ्ग्रेस नेतृत्व कार्यकर्ताको कमजोरी होइन, नेतृत्वको कमजोरी हो भन्ने कुरा चाहिँ तपाईँको बुझाइमा हो।
हजुर, एकदम एकदम
अब सुधार गर्नुहुन्छ काङ्ग्रेसलाई।
एकदम। नेपाली काङ्ग्रेस सरकारमा रहे तापनि जनताको जनचाहनाहरू काम गर्न नसकेको कारणले काङ्ग्रेस हुँ भन्ने व्यक्तित्व पनि काङ्ग्रेसदेखि अलिकता भए पनि नर्मस रहेर यताकता चाहिँ काङ्ग्रेसप्रति असन्तुष्टि रहेर म काङ्ग्रेस हुँ भनेर बाहिर खुलमखुला चाहिँ भन्न नसकेरको अवस्था पनि थियो। त्यो काङ्ग्रेस सरकारमा रहँदै गर्दाखेरि, काङ्ग्रेस सरकारमा रहँदै गर्दाखेरि जेएनजीका यत्र आन्दोलनहरू भए, त्यति बेला काङ्ग्रेसले चाहिँ लिनुपर्ने जिम्मेवारी जवाबदेहीका कुराहरूमाबाट केही कुराहरू चाहिँ बाहिर पन्सिन खोजेको देखिसकेपछि त्यो चाहिँ घटनालाई लिएर काङ्ग्रेस हुँ भन्ने काङ्ग्रेसीहरू पनि केही कुराहरू असन्तुष्टि चाहिँ त्यसरी हुनुभएको हो।
आदरणीय श्रोताहरू, यति बेला तपाईँ कार्यक्रम विचार मन्थनलाई सुनिरहनु भएको छ। यो कार्यक्रमलाई हामीले फेसबुक लाइभ पनि गरिराखेका छौँ।
तपाई दर्शकहरू जसले विचार मन्थनलाई फेसबुकबाट हेर्दै र सुन्दै हुनुहुन्छ र यो कार्यक्रमलाई रेडियोमा सुन्दै हुनुहुन्छ, तपाईको मनमा केही जिज्ञासाहरू जागेका छन्, आजको अतिथिप्रति केही प्रश्नहरू सोध्नु छ भने नेपाल तरुण दल भूमिका स्थान नगर समितिका अध्यक्ष, युथ काङ्ग्रेस अर्घाखाँचीका संयोजक राजकुमार श्रेष्ठ आजको अतिथि हुनुहुन्छ। उहाँलाई केही प्रश्न जिज्ञासा छन् भने तपाईँले फेसबुक लाइभमा कमेन्ट बक्समा तपाईँले आफ्ना कमेन्टहरू राख्न सक्नुहुन्छ। हामी तपाईँका प्रश्न र जिज्ञासालाई उहाँलाई राख्नेछौँ र हामी काङ्ग्रेसको राजनीति, निर्वाचनको समीक्षा र आगामी कार्यदिशा लगायतका विषयमा छलफल गर्नेछौँ र यो गरिरहेका छौँ। राजकुमारजी, यो पछिल्लो विशेष महाधिवेशन जुन काङ्ग्रेसले गर्यो, खास गरी परिवर्तित काङ्ग्रेसको जुन धारमा अर्घाखाँची काङ्ग्रेसलाई एकै ठाउँमा उभ्याउन तपाईँ र तपाईँ सहितको युवाहरूको टोलीको ठुलो भूमिका रह्यो, जुन भूमिकाले जिल्लालाई काङ्ग्रेसमा नेतृत्वलाई एक ढिका बनाउन सफल हुनुभयो।
हजुर, हो।
तपाईँले भने जस्तो फेरि कारवाही नगर्ने, जसले मत परिवर्तन गरे ती काङ्ग्रेसीहरू, कार्यकर्ताहरू, शुभेच्छुकहरू र आम मतदाता जिल्लावासीलाई अर्घाखाँची काङ्ग्रेससँग जोड्न चाहिँ किन सक्नु भएन?
सम्भवतः म ठ्याक्कै भन्दाखेरि हामी अधिवेशनको विशेष अधिवेशनको दौरानमा हामी काठमाडौँमा गयौँ। त्यसको लागि विशेष अधिवेशनको तयारी सँगसँगै नेपाली काङ्ग्रेसमा आबद्ध सम्पूर्णलाई एक मन एकताका साथ 77 जिल्लाबाट सर्वपक्ष बनाएर सबैभन्दा ठुलो उपस्थिति अर्घाखाँचीबाट हामीहरूले गरायौँ। त्यसै सँगसँगै अधिवेशन विशेष महाधिवेशन त सफल गराइयो, तर के भयो भन्दाखेरि पार्टीमा विशेष महाधिवेशनले लिएर आएको परिवर्तन, बदलिएको काङ्ग्रेस बदल्छौँ देश भन्ने जुन नारा थियो, त्यो नारा हामीहरूले चाहिँ जनतामाझ पुर्याउनको लागि समयको अभाव भयो। किनकि 6 गते हामीहरूको उम्मेदवारको नोमिनेसन दर्ता थियो भने 6 गते नै आधिकारिक नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनबाट सभापति चयन लगायत केन्द्रीय कार्य समितिलाई दिने निर्वाचन आयोगले अधिकारको कुराहरू पनि त्यसै दिन फैसला हुँदै थियो। त्यो सँगसँगै विभिन्न जिल्लाबाट आफ्ना उम्मेदवारहरूको लागि उम्मेदवार चयनको सिफारिस जिल्लाले पठाइसक्नु भएको थियो। यो अधिवेशन भन्नुभन्दा पहिले, किनकि समयको अभावले गर्दाखेरि अधिवेशन सकिसकेपछि पूर्ण जिल्लाले उम्मेदवारलाई सिफारिस गर्ने नयाँ चयनको विधि तथा कानुनी प्रक्रियाहरू तथा अथवा पार्टीले राखेका अवधारणाहरूलाई चाहिँ अपनाउन सकेको भए नयाँ नेतृत्व, नयाँ चयनहरू चाहिँ रहने थिए। बदलिएको काङ्ग्रेसले नयाँ उम्मेदवारहरूको नयाँ अनुहारलाई चाहिँ अझ धेरै सशक्त बनाएर अब हामी जनतामाझ यी यस्ता कुराहरू लिएर जानुपर्छ। हामी काङ्ग्रेसभित्र के के बदल्न सक्यौँ, के के बदल्यौँ र जनतामाझ के बदलेको सन्देश जान सकिन्छ, काङ्ग्रेसभित्रका कार्यविधिहरू के के छन्, धारणाहरू के के छन्, अब नयाँ बन्ने सरकार, नयाँ बन्ने काङ्ग्रेसले के के गर्न सक्छ, के के गर्न सक्दैन भन्ने कुराहरू चाहिँ जनतामाझ पुर्याउन नसकेका कारणले काङ्ग्रेसका उम्मेदवारीहरू पराजित हुनको लागि चाहिँ हुनुभयो। त्यसको लागि समयको पनि अभाव रहेको मैले जानकारी गराउन चाहन्छु।
यो काङ्ग्रेसभित्र अलि उदारवाद बढी, काङ्ग्रेस एउटा सम्पत्ति धेरै भएको जिम्माले आफ्नो सम्पत्ति स्याहार्न नसकेको जस्तो
हो, एकदम
अनुशासन, जो पार्टीभित्रको अनुशासन, जुन आन्तरिक अनुशासनको कारबाहीलाई त्यति कडाइ रूपमा नलिने, त्यो गर्दाखेरि पनि कहीँ क्षुद्रहरू भए कि, ती कमजोरीहरू भए कि, अलि अनुशासनलाई पनि कडाइपूर्वक अगाडि बढ्नुपर्छ भन्ने खालको तपाईँहरूले समीक्षा गर्ने गरी सोच्नु भएको छ?
एकदम। अब यो हाम्रो अर्घाखाँचीको हकमा त नेपाली काङ्ग्रेस एक मन एकताका साथ निर्वाचनमा उभियो अनि त्यसै अनुसार फेरि यसमा गुट उपगुट पनि छैन यति बेला अर्घाखाँचीमा। तर देशभरिको कुरा गर्दै गर्दाखेरि पुरानो नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य कार्य समितिको लगायतको टिम, केही टिमहरू चाहिँ तत्काल भएको विशेष महाधिवेशनको पार्टीलाई लिएर असन्तुष्टि पनि हुनुहुन्छ र त्यति बेला यो निर्वाचनले त्यति बेला त्यो असन्तुष्टि पक्षहरूले केही कुराहरू असहयोग पनि गर्नुभएको छ। विभिन्न जिल्लाहरूमा कुराहरू तिनी आएका पनि छन्, कई जिल्लाहरूमा चाहिँ कारवाहीका कामकाजहरू पनि सुरु भएका। तर खास गरी यो चुनावको माहौलमा अधिवेशनको नजिक हुँदै गर्दाखेरि अधिवेशनलाई आत्मसात त्यसलाई चाहिँ ग्रहण गर्न नसक्ने नखोज्नेहरूलाई पनि काङ्ग्रेसका केही साथीहरूले गएर सम्झाइ बुझाइ यसको अर्थ यो हुनुपर्ने थियो, यो भएको छ र त जे जे भए पनि हामी काङ्ग्रेस काङ्ग्रेस नै हो। पार्टीले गरेका गल्ती कमजोरीहरूलाई चाहिँ खबरदारी गर्नुपर्छ, तर नयाँ बदलिएको काङ्ग्रेस नयाँ नेतृत्वलाई चाहिँ हामीले आत्मसम्मान गर्नुपर्छ। जसले अहिलेका युवाहरूले नयाँ नेतृत्वहरूले गगन थापाहरू जस्ता मान्छेहरूले हिजो बिहान बीपी शेरबहादुर लगायतको नेतृत्वको लागि उहाँहरूले काङ्ग्रेसको झन्डा उठाउनु भयो भने अब गगन थापाको लागि पनि शेरबहादुरको टिम लगायतहरू एउटा अभिभावक बनेर काङ्ग्रेसको झन्डा मुनि रहनुपर्छ। उहाँहरूलाई चाहिँ अबको हामी अभिभावक हौँ, तर पदाधिकारी हिसाबमा गगन थापालाई सभापति मान्नुपर्छ भन्ने उहाँहरूको चाहिँ मनसायबाट केही कुराहरू चाहिँ चुक्नुभयो। उहाँहरूलाई चाहिँ बुझाउने समय अवधि कम भयो, त्यही कारणले पनि केही कुराहरू केही ठाउँमा फेरि पराजय चाहिँ भोग्नु परेको छ।
तपाईँलाई लाग्छ रक्सी बोतल परिवर्तन गर्दैमा त्यो राम्रो हुन्छ? के विश्वास छ? नेपालको इतिहाससँग जोडिएको काङ्ग्रेस, हरेक परिवर्तनको साक्षी काङ्ग्रेस, सबैभन्दा बढी सत्ताको नेतृत्व गर्ने काङ्ग्रेस, अब तपाईँहरू युवाहरूको इच्छा आकाङ्क्षा अनुसार रूपान्तरण भएर परिवर्तन भएर भनिन्छ नि, जौतिल खाएर सुनपानी छर्किएर अगाडि बढे जस्तो, छुट्टै सर्पले काँचुली फेरे जस्तो त्यो ढङ्गले अगाडि गएर अब फेरि देश र जनताको त्यो परिवर्तन, साँच्चै जनताले खोजे जस्तो परिवर्तनको त्यो नेतृत्वको वाहक काङ्ग्रेस हो, त्यो परिकल्पना गर्न सक्नुहुन्छ कि जनतालाई विश्वस्त पार्न सक्नुहुन्छ कि लाग्छ तपाईँहरू पनि अब त्यो विश्वास गुमाएर परिवर्तनको शक्ति, वैकल्पिक शक्ति खोज्ने मोडमा त हुनुहुन्न?
हो,
वास्तविक कुरा के छ भनिदिनुहोस् त। कहिलेसम्म आश गर्ने?
अब
काङ्ग्रेस सच्चिन्छ, देश र जनताको नेतृत्व काङ्ग्रेसले नै गर्छ र काङ्ग्रेसले नै परिवर्तन गर्छ भन्ने आधारहरू के के छन्? यदि त्यो के के भएन भने तपाईँहरू युवाहरूले विद्रोह गर्नुहुन्छ र वैकल्पिक बाटो खोज्नुहुन्छ।
मलाई लाग्छ नेपाली काङ्ग्रेसको अहिले जुन विशेष महाधिवेशन भयो त्यसपछिको पार्टी भनेकै नेपालको लागि नेपाली काङ्ग्रेस नै हो। किनकि नेपाली काङ्ग्रेसभित्र पनि 15औं वर्ष, 20औं वर्ष, 25औं वर्ष पार्टीको नेतृत्वमा रहने, पार्टीको नेतृत्वमा बस्ने अनि चाहिँ आफ्नै विचार र हालिमुहाली अनुसार चल्ने र नयाँ पुस्ताहरूलाई चाहिँ न उनीहरूको विचारमा चल्ने न उनीहरूलाई कुनै ठाउँ दिने, यो प्रवृत्ति नेपाली काङ्ग्रेसभित्र थियो। र चारौँ पटक पाँचौँ पटक मन्त्री बन्ने, प्रधानमन्त्री बन्ने, त्यसपछि छैटौँ पटक सातौँ पटक पनि आफूले नै आश गरेर बस्ने एउटा जुन प्रवृत्ति थियो त्यसलाई काङ्ग्रेसकै विशेष महाधिवेशनबाट काङ्ग्रेसले नै परिवर्तन गरेको छ। एउटा सभासद कति पटकसम्म त्यो ठाउँबाट उठ्न पाउने, एउटा सभासद भएको मान्छे कति पटकसम्म मन्त्री बन्न पाउने, एउटा पार्टीको नेतृत्वमा रहेको नेता पार्टीको नेतृत्वमा कति वर्षसम्म रहन पाउने, पार्टी नेतृत्व रहेर पार्टीलाई कति वर्षसम्म उसले चलाउन पाउने, यी यथावत कुराहरू चाहिँ पार्टीले केही कुराहरू परिवर्तन गरेर लिएर आएको छ। पार्टीभित्र हिजो बिहान पार्टीभित्र रहेका केही फरक पार्टीभित्र रहेका नेपाली काङ्ग्रेसका विचारका केही साथीहरू पनि नयाँ उदयमान युवा भएर फरक पार्टीहरूमा पनि जानुभएको छ। उहाँहरूले पार्टीभित्र सङ्घर्ष गर्दा गर्दै पनि त्यो ठाउँसम्म पुग्नको लागि ठाउँ खाली नभएका कारणले उहाँहरूले पार्टी छोड्ने अथवा फरक पार्टीसँग चाहिँ सम्झौता गर्ने बाध्य पनि थिए। त्यो बाध्य विचारहरूलाई चाहिँ यति बेला परिवर्तन भएको छ। नयाँ बनेको संरचना, नयाँ बने काङ्ग्रेसभित्रको नयाँ संरचनाले सम्पूर्ण कुराहरूलाई चाहिँ परिवर्तन गरेको छ। अब पार्टी चाहिँ कसरी चलाउने, कस्तो मान्छेले मात्र चलाउन पाउने, पार्टी चलाउनको लागि कति क्षमता चाहिने, कति योग्यता चाहिने, जस्तो योग्यता भए तापनि पार्टी कति वर्षसम्म मात्र उसले चलाउन पाउने भन्ने कुराहरू चाहिँ आफ्ना एउटा चाहिँ मापदण्डहरू बनेका छन् पार्टीभित्र। त्यो पार्टीले नै अब बन्ने नयाँ आउने नयाँ युवाहरूलाई चाहिँ एउटा जोस र जागर त्यहाँ टेवा पुग्नेछ। जस्तै नेपाली काङ्ग्रेसमा लागेको मान्छेले म यति सङ्घर्ष गर्दै गएँ भने जनता र पार्टीको मन जित्दै काम गर्दै गएँ भने म यति वर्षभित्रमा यो ठाउँमा पुग्न सक्छु भन्ने उसलाई चाहिँ एउटा लक्ष्य लिनेछ। लक्ष्यको आधारमा पार्टीमा चाहिँ अरू कुराहरू त्याग गरेर पार्टीप्रति समर्पित भएर सेवा गरेर बस्नेछ। यहाँ जिन्दगीभरि पार्टीप्रति झोला बोकेर समर्पित भएर हिँडेका मान्छेले पनि कुनै अवसर नपाउने ठाउँ भएको नाताले नै पार्टी छोडेर अन्यत्र लाग्ने साथीहरू पनि धेरै हुनुहुन्थ्यो। अब त्यो रहन्न, त्यो छैन। पार्टीमा आएर केही गर्छु, गर्नुपर्छ भन्ने मान्छेलाई छिटै नै ठाउँ पाउने, ठाउँ रहने भएको हुनाले पार्टी नै त्यही नै हो परिवर्तन भनेको, काङ्ग्रेस भनेको भन्न म यो चाहिँ भन्न चाहन्छु सबैलाई।
भनेपछि काङ्ग्रेस बदलिन्छ, जनताले पत्याउँछन्, तपाईँहरू यही काङ्ग्रेसमा अटाउनुहुन्छ, वैकल्पिक यात्रा तय गर्नु पर्दैन, देश फेरिन्छ, विदेश गएका युवाहरू फर्किन्छन्, नेपाली भूमि फेरि एकपटक सिञ्चित हुन्छ र समृद्धिको यात्रामा अगाडि बढ्छ।
हजुर, एकदम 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 एकदम
विश्वस्त हुनुहुन्छ?
विश्वस्त छु म यो विषयमा। खास गरी किन भन्दाखेरि हामी अहिले नेपाली काङ्ग्रेसको चार तारा रुख मुनि हाम्रा नेपाली काङ्ग्रेसलाई घुमाउने, डुलाउने, सही नेतृत्वमा लैजाने नयाँ नेतृत्व पाएका छौँ। नयाँ नेतृत्व, नयाँ पार्टी, नयाँ सङ्घर्ष, नयाँ अभियानलाई विश्वास गर्ने त्यही नै आधार हुन् जसले नेपालको अहिलेको युवाहरूको विचार र धारणामा हिँड्न सक्छ, जनताहरूको आवाजलाई बोकेर हिँड्न सक्छ भन्ने एउटा ती पनि एउटा चाहिँ यहाँ आधारणा पनि हुन्।
तपाईँले यसरी निर्धक्कका साथ काङ्ग्रेसमै अटाउँछौँ, राजनीति काङ्ग्रेसले नै सङ्लो बनाउँछ नेपालको धमिलिएको राजनीतिलाई,
एकदम एकदम
हामी काङ्ग्रेसमै बस्छौँ यो भनिरहँदा र तपाईँहरूको वैकल्पिक काङ्ग्रेसको नेतृत्वकर्ता अहिलेको पार्टी सभापति, तपाईँहरूले बनाएको सभापति नै यो चुनावमा हार्नुभयो, उहाँकै नेतृत्वमा काङ्ग्रेसले पराजय गर्नु पर्यो, उहाँले राजीनामा समेत दिएर बस्नुभयो, भलै केन्द्रीय समितिले स्वीकार गरेन, फेरि फर्किनु भएको छ।
हो।
अब नियमित महाधिवेशन 15औं महाधिवेशनको चर्चा पनि छ, फेरि उता सर्वोच्चमा मुद्दा छ, सभापति देउबा जो पूर्व सभापति भनौँ या समानान्तर समितिको सभापति भनौँ, अब उहाँहरू पक्षले फेरि होइन यो सर्वोच्चको फैसला नआउन्जेल नियमित महाधिवेशन गर्न सकिँदैन भनेर समानान्तर गतिविधि बढ्ने सम्भावना पनि छ।
हो, पुरो सवाल।
यी कुराहरूलाई कसरी चिर्नुहुन्छ, जनतालाई कसरी बुझाउनुहुन्छ, या पार्टीभित्र अहिले धमिलिएको यो राजनीतिक वातावरणलाई कसरी सङ्लो स्वच्छ बनाउनुहुन्छ? तपाईँहरू युवाहरूको दृष्टिकोणबाट, युवा काङ्ग्रेसको दृष्टिकोणबाट बताइदिनुहोस्।
मैले खास गरी एउटा कुरा बुझ्नु के जरुरी छ भने हामी विशेष महाधिवेशन जाँदै गर्दाखेरि पनि हामीलाई के थाहा थियो र के थाहा छ भन्दाखेरि विशेष महाधिवेशन र पार्टी भनेको चुनाव लड्ने र जित्नको लागि मात्र होइन। हामी एउटा सङ्घर्ष हो, एउटा परिवर्तनशील नेपाली काङ्ग्रेस पहिलोचोटि पहिलो प्राथमिकता त आफूभित्र नै नेतृत्व परिवर्तन गर्ने, पुस्ता हस्तान्तरण गर्ने, रूपान्तरण गर्ने, हामी यो कुरामा लागिरहेक्यौँ। बाँकी रह्यो निर्वाचनमा गगन थापाले पराजय भोग्नेका कुराहरू छन्। उहाँ मात्र होइन, धेरै ठाउँ पराजय भोगिएको छ। सुनिल शर्मा जस्तो मान्छे जसले जति सेवा गर्नुभयो त्यो सेवाको मात्र पनि सहानुभूतिको कुरा होइन कि सेवाको मात्र पनि भोट आएनन्। त्यसैले चुनाव जित्नु र हार्ने ठुलो कुरा होइन।
विनोद चौधरीले पनि पराजय बेहोर्नु पर्यो।
यथा कस्तो भन्दाखेरि पार्टीमा जहिले पनि चुनाव जित्नु र हार्नु ठुलो कुरो होइन। पहिला पार्टीलाई एउटा सही ट्र्याकमा लिएर हिँड्ने, नेपाली काङ्ग्रेस भइसकेपछि रुख मुनि भोट हाल्नुपर्छ, पाउनुपर्छ भन्ने अधिकार दिनको लागि चाहिँ यो विशेष महाधिवेशनबाट सुरु भएको छ। होइन भने नेपाली काङ्ग्रेस हुँ भन्ने, भोट हाल्दाखेरि चिन्ह खोज्नुपर्ने, सरकार बनाउँदाखेरि फेरि सरकारमा जानको लागि अर्को पार्टी खोज्नुपर्ने, यी विभिन्न कुराहरूले गर्दाखेरि नेपाली काङ्ग्रेस चाहिँ का जनताहरू चाहिँ अलिक जनमानस अहिले चाहिँ ढुलमुलमा परेको थियो। अब गर्वका साथ म नेपाली काङ्ग्रेस हुँ, मेरो मत रुखमै नै रहन्छ भन्ने एउटा चाहिँ जुन सबैको नेपाली काङ्ग्रेस सबैलाई चाहिँ बोल्ने आँट त अहिलेको अधिवेशनले दियो त। नेपाली काङ्ग्रेसका क्रियाशील सदस्य नेपाली काङ्ग्रेसमा आस्थावान कति रहेछन् क्लियर रूपमा भन्ने कुराहरू अहिले आएको निर्वाचनले नै तय गर्छ। र खास गरी नेपाली काङ्ग्रेसका केही त्यस्ता तत्त्वहरू छन् जसले म भए ठिक छु, होइन भने अरूको नेतृत्वमा आएको यो पार्टीलाई चाहिँ सहन सक्ने क्षमता कसैमा कम भएको कारणले नि उहाँहरूले चाहिँ असहयोग गर्न खोज्नुभयो। त्यही कारणले पनि केही कुराहरू चाहिँ कोही ठाउँमा चाहिँ हार बेहोर्नु पर्यो। मैले तपाईँलाई फर इक्जाम्पल एउटा सानो कुरा गर्छु। म यति बेला 40 वर्षको उमेरको मान्छे छु भने पार्टी यस्तो चिज हो नेपाली काङ्ग्रेस, जसले नेपाली काङ्ग्रेसभित्र मेरो उमेरभन्दा माथिको एज मान्छे 70% छ। तर यो पार्टीलाई मैले नेतृत्व लिँदै गर्दाखेरि म कसको नेता बन्छु? मभन्दा तल रहेको, मेरोभन्दा एज कम भएको 30%को मात्र मलाई उसले मात्र नेता मान्न सक्छ। त 70% चाहिँ नेता मान्नको लागि चाहिँ मेरोभन्दा एजेड बढी भएको 70% चाहिँ मलाई नेता मान्न लायक उसले सोचेन। यो नसोच्नुको कारणले नै विभिन्न ठाउँमा चाहिँ हार बेहोर्नु परेको फेरि। त्यसैले जनताको चाहना, देशको आवश्यकता अनुसार क्षमता र योग्यता छ भने 40 होइन 20 वर्षको मान्छेलाई पनि नेता मान्नुपर्छ, जनप्रतिनिधिको रूपमा मलाई चाहिँ स्वीकार्नुपर्छ। यो पार्टीले चाहिँ सिकिसकेको छ यो विशेष अधिवेशनपछि, किनकि गगन थापा 49 वर्षको मान्छे सभापति बन्दै गर्दाखेरि अब उसलाई सभापति काङ्ग्रेसको राजनीति गर्छु भन्ने मान्छे चाहे 80 वर्षको भए उसलाई सभापति मान्नु पर्यो नि। यो विशेष महाधिवेशनभन्दा पहिला त्यो मान्नको लागि र यो बुझ्नको लागि कसैले चाहेन, तर अहिलेको पछिल्लो पिरियडमा यो बुझ्न कोसिस गर्नुभएको छ। त्यसैले नै विशेष महाधिवेशनपछि 106 जना नयाँ अनुहारहरूलाई चाहिँ टिकट दिएर गगन थापाले चुनावको मैदानमा लडाउनु भएको यही नै परिवर्तन हो। होइन भने जसको काङ्ग्रेसभित्र पहिल्यैदेखि 60 वर्ष, 70 वर्ष, 80 वर्ष यता उमेर भइसकेको छ, उहाँहरू मात्र काङ्ग्रेसको हालिमुहाली सोच्ने, उहाँ नै काङ्ग्रेसको चाहिँ अभिभावक सोच्ने, उहाँ नै काङ्ग्रेसको सम्पत्ति सोच्ने, उहाँ नै चुनावमा जानको लागि जनप्रतिनिधिको क्यान्डिडेट मात्र रहने भएका कारणले पनि कतिपय ठाउँमा यी यस्ता चाहिँ विजय गर्न नसकेको थियो। तर हामी चाहिँ यसरी गाउँमा गएका छौँ भनेर बुझाउनको लागि चाहिँ हामीसँग समय चाहिँ प्राप्त समय चाहिँ कम भएकै होला।
कम भयो। अब महाधिवेशनको चर्चा छ, महाधिवेशन होला, तपाईँहरूले हुन्छ भन्नुहुन्छ, सर्वोच्चले फैसला पनि समयमै गरिदिएला, काङ्ग्रेस एक ढिक्का पनि बन्ला।
एकदम हजुर।
अर्घाखाँचीमा अबको महाधिवेशन पछिको सभापति को हो त तपाईँहरूको?
अब ठ्याक्कै अब अहिले हामी अब यसको उमेर यति वर्ष भयो अथवा यो दौडानमा पदमा छ, यो चाहिँ अपग्रेड ग्रेड माथि पुगेर यो सभापति बन्छ अथवा यसलाई चाहिँ दोहोऱ्याउनु पर्छ भन्ने त्यस्तो अधिवेशनमा ठ्याक्कै पहिले नै तोयो हुँदैन।
होइन, जसरी विशेष महाधिवेशनमा तपाईँहरूले गगनलाई रोज्नुभयो नि, निर्विकल्प गगनलाई रोज्नुभयो नि, अब अर्घाखाँचीमा कसले सुधार्न सक्छ त काङ्ग्रेसलाई?
तर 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 मैले त्यही भन्दैछु, गगन थापाले चाहना राख्नुभयो र हामीले सपोर्ट गरेको। एज अ काङ्ग्रेसमा सुनिल शर्मा, चन्द्र भण्डारी, विश्वप्रकाश उहाँहरूलाई पनि हामी नेता मान्न तयार छौँ। तर जसले चाहना राख्नुभयो, जसले चाहिँ युवाहरूको भावना बुझ्नुभयो, भावना युवाहरूको बुझ्ने र देशको आवश्यकतालाई ठान्ने अरू पनि हुनुहुन्थ्यो, तर उहाँहरूले चाहना राख्नु भएन भने हामीले त्यत्तिकै लिएर आएर तपाईँ सभापति बन्नुपर्छ, सभापति बनिदिनुहोस् भनेर ल्याएको पनि होइन। चाहना राख्ने मान्छे र सम्भावना भएका मान्छेहरूलाई चाहिँ हामीले फेरि सहयोग गर्ने पार्टीले।
तपाईँ आकाङ्क्षी हो कि होइन?
मेरो चाहना भन्दा पनि
युथ काङ्ग्रेसको नेतृत्व गरिरहनु भएको छ नि तपाईँले अर्घाखाँचीमा अहिले।
म यति बेला म कुनै पनि पदको एउटा आशा र अपेक्षा लिएर युथ काङ्ग्रेस लिएर हिँडेको छैन। तर एउटा कुरा के हुन्छ भन्दाखेरि आवश्यक परेको खण्डमा जुनसुकै पदमा जुनसुकै मान्छे पनि चाहे संस्था चाहे राजनीतिक होस् त्यसको भूमिका चाहिँ खेल्न पर्ने हुन्छ। भन्न खोजेको एउटा संस्थामा बसेको सदस्य लियो भने आवश्यक परेको खण्डमा त्यो संस्थाको सदस्य पनि त्यो संस्थाको अध्यक्ष बन्न लायक हुनुपर्छ। त्यसले चाहिँ आवश्यक पर्दाखेरि म चाहिँ होइन म सदस्यमै रहनुपर्छ भन्ने मात्र त्यो धारणा राख्नुहुन्न, तर त्यो त्यति बेला त्यसको माहौल के रहन्छ भन्ने कुरा पनि रहन्छ फेरि।
जे होस्, परिवर्तनको पक्षमा काङ्ग्रेस अर्घाखाँची पनि छ।
एकदम
परिवर्तित काङ्ग्रेसलाई नेतृत्व गर्न सक्ने नेतृत्व आउँछ।
एकदम एकदम।
यदि ढुलमुले तरिकाले ल्याउन खोजियो भने तपाईँहरू विद्रोह गर्न तयार हुनुहुन्छ।
हामी त जिल्ला कार्य समिति अर्घाखाँची काङ्ग्रेसको चाहिँ विषयमा विरोध नै हो। हामीले नयाँ अहिलेको चाहिँ आसन्न निर्वाचनको विषयमा यहाँबाट संसदको लागि संसदीय सदस्यको नाम पठाउँदै गर्दाखेरि सिङ्गल मान्छेको नयाँ अनुहारलाई पठाउँ, जेएनजी तथा नयाँ अहिलेको देशको परिवेशलाई बुझ्ने खालको युवा नेतृत्वलाई पठाउँ भन्ने विषयमा लाग्यौँ। अधिवेशनको विषयमा पनि त्यही अनुसार लाग्यौँ। अर्घाखाँचीबाट जाने मान्छेले जो कोही गए पनि गगन थापाको प्यानलमा अथवा गगन थापालाई सभापति मान्ने विषयमा जाउँ भन्ने कुराहरू राख्यौँ। अथवा गगन थापालाई चाहिँ सभापति मान्नलाई इच्छुक नभएका अर्घाखाँचीका काङ्ग्रेसहरूलाई चाहिँ विशेष महाधिवेशनहरूलाई पनि गगन थापालाई सपोर्टको लागि चाहिँ यहाँ उहाँहरूलाई चाहिँ मनाएर लिएर गयौँ। हामी त एउटा काङ्ग्रेसलाई चाहिँ
आवश्यकता अनुसार विद्रोही जत्था हो तपाईँहरू, त्यो गर्नुहुन्छ।
लागिराखेका छौँ, तर एक ढिक्का छौँ, तर काङ्ग्रेसको विरुद्धमा होइन, काङ्ग्रेसलाई सही ट्र्याकमा ल्याउनको लागि हामीले कुनै गुट बनाएर उपगुट बनाएर होइन, युथभित्र नेपाली काङ्ग्रेसको जिल्लाको युथ काङ्ग्रेसको म संयोजक भएको नाताले यहाँ युवा मात्र होइन, यसमा शिक्षक पनि हुनुहुन्छ।
युवाहरू चाहिँ एक ढिक्का छ।
काङ्ग्रेस विचारलाई चाहिँ समर्थन गर्ने,
युथ विचारले युथ, उमेरको तुलना हुँदैन, भूमिकाको तुलना हुँदैन।
उमेरको तुलना हुँदैन, हुँदैन। यसमा एज जिल्ला कार्य समितिका केही साथीहरू पनि हुनुहुन्छ हामीसँग, विभिन्न पालिकाका चाहिँ विभिन्न पदमा बसेका साथीहरू पनि हुनुहुन्छ, 61 वडाका साथीहरू पनि हुनुहुन्छ, विद्यार्थीहरूको राजनीति, विद्यार्थीबाट राजनीति गरेका साथीहरू पनि हुनुहुन्छ, होइन, महिलाहरूबाट हुनुहुन्छ, दलितबाट हुनुहुन्छ, सबै क्षेत्रबाट। यसमा चाहिँ विचारले काङ्ग्रेसलाई सही ट्र्याकमा ल्याउनु पर्छ। अहिलेको निर्वाचनमा हाम्रो उम्मेदवारलाई जिताउनु पर्छ। विशेष अधिवेशन चाहिँ गगन थापालाई चाहिँ सभापति बनाउनको लागि पहल गर्नुपर्छ, यो सफल बनाउनु पर्छ भन्ने एउटा चाहिँ टिम हो। यसमा चाहिँ यो युवा
फेरि हुन हामी अब कार्यक्रमको अन्तिम अन्तिममा छौँ, फेरि पनि निर्वाचनतिरै फर्किएँ म।
हजुर
देशमा राजनीतिक अस्थिरता, यो अस्थिरता निम्त्याएको विभिन्न राजनीतिक विकृति, यसले सिर्जित समस्याका कारण आज आम नेपाली नागरिकहरू जसरी निराश छन् त्यसबाट अर्घाखाँची पनि अछुतो छैन।
हजुर
जुन भदौ 23 र 24 गते एउटा जुन झिल्को, जुन विद्रोह जसरी सिर्जित भयो त्यसैको परिणाम हो भनेर हामीले बुझ्यौँ।
हजुर एकदम
अर्घाखाँचीमा पनि तथानाम समस्याहरू छन्।
एकदम
युवाका समस्या छन्, किसानका समस्या छन्, व्यवसायका समस्या छन्। राजनीति सेवा हो भन्ने नारा गर्ने पेसा, यो खालको विकृति पनि छ।
एकदम।
यस्तो परिस्थितिमा काङ्ग्रेसको उम्मेद्वार विष्णु मुस्कान हारेर तपाईँ बढी दुखी हुनुहुन्छ कि रासोपाको उम्मेद्वार हरिप्रसाद भूषाल अर्घाखाँचीबाट प्रतिनिधि सभामा निर्वाचित भएकोमा खुसी हुनुहुन्छ?
अब यसमा म खुसी र दुखी दुइटै कुराहरूमा छैन। ठ्याक्कै भन्दा यो देशको एउटा चाहिँ देशलाई निरन्तर अगाडि बढाउने, देशलाई चाहिँ चलायमान बनाउने, देशमा जुन एउटा चाहिँ विभिन्न कालखण्डमा हुने यिनी अराजक तपाईँको यिनी घटनाहरू छन् नि, यसले देशलाई चाहिँ ठुलो मारमा चाहिँ पछि पारिराखेको छ। इभन यो अहिलेको निर्वाचन पनि समय अवधिभन्दा पहिले हुनुमा देशलाई ठुलो अर्थतन्त्रमा घाटा छ। म राजनीतिकर्ता मात्र नभएर मेरो वडाको जनप्रतिनिधि जिम्मेवारीको मान्छे भएको नाताले प्रत्यक्ष रूपमा हामी स्थानीय वडा अध्यक्षलाई चाहिँ ठुलो गाह्रो समस्या पनि छ। जनताहरूले धेरैले माग गर्ने ठाउँ हो, तर चाहिँ बजेटको चाहिँ सुनिश्चितता एकदम कम भएको नाताले गर्दाखेरि हामी चाहिँ अलिकन समस्यामा पनि छौँ। यसको खास कारण के भन्दाखेरि देशमा विभिन्न टाइममा विभिन्न समयमा अब जस्तै अहिलेको निर्वाचनमा यति ठुलो खर्च गरेर निर्वाचन हुनुभन्दा पहिला 23 र 24 गतेको घटनामा ठुलो क्षति हुनु, तिनलाई पनि फेरि मर्मत गर्नको लागि राज्यकै सम्पत्ति, राज्यकै आर्थिक चाहिँ त्यसमा लगानी लगाउनु पर्ने। यसले गर्दाखेरि हामी स्थानीय सरकारमा भएका जनप्रतिनिधिहरूलाई ठुलो मार छ, किनकि जनताले यी कुराहरू बुझ्दैन।
तर चाहिँ हामीले जनताको लागि चाहिँ यिनी कुराहरू बुझाउँदा बुझाउँदा हैरान हुन्छौँ। यदि यो समयमा चुनाव नभएको भए, यदि भदौ 23 र 24 गते त्यो आन्दोलनले त्यो यो नेपालमा यति क्षति नभएको भए, अरबौँको क्षति नभएको भए, स्थानीय सरकारमा केही थप बजेटहरू आउँथे, जनताको जनचाहना अनुसार हामीले काम गर्न सकिन्थ्यो। त्यसैले यो म दुखी गरिब के अरे सुखी भन्दा पनि खुसी भन्दा पनि अब आउने सरकारले आफ्नो कार्यकाल 5 वर्ष राम्रोसँग चलाउन सकोस्। 5 वर्षसम्म कुनै पनि विपद नेपालमा यस्ता घटनाहरू नआउन्, जसले चलाए पनि देश चलाउने नै हो, जसले बनाए पनि बनाउने, यो आफ्नो यो अर्को भन्ने कुरा होइन। निर्वाचनभन्दा फागुन 21 गते भन्दा हामी विभिन्न कुनै पार्टीकोमा आस्था राखेर भोट माग्ने लेने दिने गरे होला, तर चुनावको निर्वाचन पछि जसले जिते पनि त्यो सबैको साझा रहनेछ, साझा नै हो, म पनि साझा हो। त्यसैले हामीले उसलाई साझा सोचेर सबैले चाहिँ उसलाई चाहिँ राज्य सञ्चालनको लागि आफ्ना सुझाव सल्लाहसहित अगाडि बढाउनुपर्छ। सबैको यो सबै सचेत नागरिकहरूको चाहिँ जिम्मेवारी एउटा दायित्व पनि भएको मैले चाहिँ सबैलाई चाहिँ जानकारी दिन चाहन्छु।
तपाईँ आफू जनप्रतिनिधि भएको कुरा आफै पनि निकाल्नुभयो प्रसङ्गलाई।
हजुर,
वडा नम्बर 8 भूमिका स्थानको तपाईँ विद्रोही वडा अध्यक्ष जस्तै भनौँ होइन, किनकि तपाईँको साथमा आएका 4 जना चाहिँ एमालेको प्यानलबाट निर्वाचित सदस्यहरू हुनुहुन्छ।
एकदम एकदम हो। हजुर,
तपाईँ एक्लो काङ्ग्रेसको उम्मेदवार चाहिँ अध्यक्षमा जानुभयो।
उम्मेदवारी, हजुर
एउटा रमाइलो घटना छ।
एकदम।
यो तपाईँलाई दिएका मतहरू यसपालि मुस्कानलाई किन परेनन् तपाईँकै वडाबाट, कसरी लिनुहुन्छ?
अब यसमा के छ भन्दाखेरि मेरो वडामा म दुईटा कुरामा हुन्छन्। यसमा म एउटा व्यक्तिगत म राजकुमार हो, अर्को कुरा नेपाली काङ्ग्रेस हो। मत आउने दुईटा कुराहरू हुन्छन्, एउटा व्यक्ति मन परेर आउँछ, एउटा पार्टी मन परेर आउँछ। अहिले जति भोट आए
तपाईँले दिएको सेवा, तपाईँले गरेको कामको एउटा जुन छ नि राम्रो पक्ष होला, तपाईँले राम्रै गरेर तपाईँ जनताको मनमा बस्न सक्नुभएको भए त तपाईँ पहिला काङ्ग्रेस हो, त्यसपछि मात्रै वडा अध्यक्षको उम्मेदवार हो नि त त्यति बेला।
एकदम एकदम।
त्यस कारणले काङ्ग्रेसलाई विश्वास गर्नु पर्थ्यो, राजकुमारलाई विश्वास गरेर ती मतहरू आउनु पर्थ्यो नि, किन आएनन्? घन्टी किन बज्यो वडा नम्बर 8 मा?
अब घन्टी भनेको पार्टी हो, रुख भनेको नेपाली काङ्ग्रेस भनेको पार्टी हो, राजकुमार भनेको व्यक्ति हो। हजुरले यसरी सोचिदिनुहोस्। मलाई आएको पहिलाको भोट भनेको नितान्त व्यक्तिका भोट हुन्। म पार्टीको चिन्ह लिएर उठे तापनि, एउटा पार्टीको जनप्रतिनिधि भए तापनि म जनताको पनि हो। ती जनता भनेका हिजो बिहान मैले गरेका काम कर्तव्य, मैले गरेका जिम्मेवारी, सहयोग भावनाहरूलाई मूल्याङ्कन गरेर जनताहरूले दिनुभएको त्यो व्यक्तिगत र पार्टीगत भोट चाहिँ जुनसुकै क्षेत्रमा पनि हुन्छ, त्यो स्वाभाविक कुरा हो। अनि अहिले यसपालि चाहिँ मेरो वडामा 225 मत चाहिँ आएको छ नेपाली काङ्ग्रेसबाट विष्णु मुस्कान रुख चिन्हमा। त्यो नितान्त पार्टीको भोट चाहिँ मान्नुपर्छ त्यसलाई नै।
भनेपछि तपाईँका ती व्यक्तिगत मतहरू सुरक्षित छन्, अझै बढाउनु भएको छ या त्यो कद घटेर गएको छ? कस्तो विश्लेषण गरिरहनु भएको छ आफ्नो वडामा?
मेरो वडामा पहिलाभन्दा मेरो मत चाहिँ बढ्छ। यो कुरामा म मेरा जनताहरूलाई विश्वास गर्छु, अरूलाई भन्दा पनि। म आफूले आफूलाई भन्दा पनि मैले गरेको सेवाप्रति र मैले जनताहरूलाई दिएको सहयोग सेवाप्रति, उहाँहरूले मलाई गर्ने माया सद्भावप्रति केही न केही कुराहरू मूल्याङ्कन त हुन्छ नै गाउँमा हिँड्दा डुल्दा।
यो आकाङ्क्षा र कार्यान्वयन कस्तो पाटो रहेछ? हिजो तपाईँले कस्तो खालको आशाहरू बाँड्नुभयो जनतालाई र आज त्यो ठाउँमा पुगेपछि कस्तो खालको व्यवहार गरिरहनु भएको छ? हिजोको 79 सालको उम्मेदवार राजकुमार र अहिले अध्यक्ष राजकुमारमा के फरक छ, के रहेछ?
यसमा धेरै नै फरक छ। फरक के छ भन्दाखेरि जनताको चाहना र जनताको एकदम नजिकको पिर मर्का पोख्ने ठाउँ, भनसुन गर्ने ठाउँ, आवश्यकता कुराहरू माग गर्ने ठाउँ जे जे भने पनि वडा नै रहेछ। तर अघि नै मैले भनिसकेँ, देशको परिस्थिति यस्तो छ, नेपाल भ्रष्टाचारमा डुब्यो, सकियो, नेपालमा ठुलो समस्या भयो, यो भयो त्यो भयो भनेर भन्छ मौखिक रूपमा। तर जनताले फेरि आवश्यकता चाहिँ मेरो घट्यो, अब वडामा छैन, मैले माग्न हुन्न भनेर त्यो सोच्दैन। देशमा परिस्थितिमा, देशमा यता निर्वाचन भयो, नेपालको आर्थिक ठुलो चाहिँ त्यसमा लगानी भयो, अनि चाहिँ भदौ 22 र 23 र 24 गतेको आन्दोलनले ठुलो क्षति भयो, त्यसलाई फेरि पुनः संरचना बनाउनको लागि, पुनर्निर्माण गर्नको लागि, पुनः चाहिँ खरिद गर्नको लागि ठुलो आर्थिक त्यसमा खर्च हुन्छ। तर स्थानीयमा चाहिँ बजेटको चाहिँ अभाव हुन्छ। यसले गर्दाखेरि एउटा स्थानीय जनप्रतिनिधिले स्थानीयको चाहना अनुसार काम गर्न सक्दैन। म व्यक्तिगत हिसाबमा मैले दिने सेवाको हिसाबमा वडा वडा पाउने नागरिक अधिकारका कुराहरू दिन सक्छु, तर यो विकासका कुराहरू छन् नि, यो विकासका कुराहरू फरक कुरा हुन्। मैले वडा वडा पाउने नागरिक हक अधिकारको कुराहरू चाहिँ फरक कुरा हुन्।
एउटा बिहेको भोजमा
एकदम
25 किलोको पाठो छ, 150 जना भोज खाने सहभागीहरू छन्, त्यसैले पुर्याउने हो, त्यस्तै त हो होइन?
हजुर हजुर, एकदम एकदम। अब यो अघिल्लो वर्षको तुलनामा मेरो वडामा वडा अध्यक्षले अथवा वडा समितिले, कार्य समितिले बनाउने योजनाको तर्जुमा, योजना तर्जुमा अथवा सिलिङका कुराहरूमा जम्मा जम्मी 11 लाख रुपियाँ पैसा हामीले केही पैसाहरू पहिला बहुवर्षीय योजनाहरू चाहिँ मा काम तोकिसकेको थियो। बाँकी रहेको पैसा धेरै ठाउँबाट घटाएर धेरै कुरा योजना कार्यक्रमहरूलाई चाहिँ कटौती गरेर जम्मा जम्मी पाएको 11 लाख रुपियाँ पैसा मध्येबाट मैले अब एक वर्षभित्रको योजनाहरू बनाउने, त्यसले चाहिँ जनताहरूलाई के सुविधा दिन सक्छु, के के गर्न सक्छु भन्ने कुराहरू चाहिँ 11 लाख रुपियाँ मात्र भएको नाताले आर्थिकले हुने विकासी कुराहरूमा चाहिँ जनताको जनचाहना अनुरूप, चाहना अनुरूप चाहिँ त्यहाँको जनप्रतिनिधिले काम गर्न सक्दैन। यो कुरा चाहिँ म फेरि क्लियर छु।
जनता पनि क्लियर छन्, तपाईँको जनता।
एकदम एकदम जनता क्लियर चाहिँ हुनुहुन्न, केही कुराहरू चाहिँ क्लियर भइसक्नुभएको छ, नभए हुनुपर्छ वडामा भएका बजेटको अनुसार चाहिँ।
हुन्छ, अब हामी छुट्टिने बेलामै छौँ। तपाईँको सहपाठी, अझ भनौँ तपाईँभन्दा ठ्याक्कै उमेरको तुलना मैले गरेन, यद्यपि तपाईँभन्दा कान्छो हो या सहपाठी हो, अर्घाखाँचीले अहिले यस्तो युवा उमेर जुन चाहिँ प्रतिनिधि पाएको छ, रासुपाको सभापति हरिप्रसाद भूषाल अर्घाखाँचीको नेतृत्व गर्दै, प्रतिनिधित्व गर्दै संसदमा जानुभएको छ।
एकदम
तपाईँले भने जस्तै समस्या छ, 28 खर्ब नेपालको सार्वजनिक ऋण पुगिसकेको छ।
एकदम।
नजन्मदै अथवा पृथ्वीमा टेक्दा बित्तिकै एउटा नेपाली नागरिकको टाउकोमा 1 लाखभन्दा बढी ऋण पुगिसक्यो कि नेपालको 2 आर्थिक वर्षको बजेट बनाउने बजेटको पेरिफेरीमा नेपालको ऋण पुगिसकेको अवस्था छ। यस्तो परिस्थितिमा निर्वाचित एउटा युवा प्रतिनिधि हरिप्रसाद भूषालले अर्घाखाँचीको समग्र विकास, दिगो विकास र जनताको सेवालाई अझ गुणस्तर, अझ सहज बनाउनको निम्ति के गर्नुपर्छ, उहाँलाई के के सुझाव दिनुहुन्छ एउटा सचेत युवाको हैसियतले?
अब यसमा उहाँ अर्घाखाँचीको प्रतिनिधित्व भएर जानुभएको छ। समग्रमा उहाँले बोलेका कुराहरू, उहाँले चाहिँ कार्यान्वयन कुराहरू, उहाँले बनाएका नीति तथा कार्यक्रमहरू देशभरि नै लागू हुन्छ। उहाँ अर्घाखाँचीको मात्र होइन नभएर अब उहाँले गर्ने निर्णयहरू देशभरि नै लागू भएको हुनाले मैले जाने अनुसार, मैले स्थानीय सरकारमा म बसेर आफूले बेहोरेको अनुसार नेपालमा धेरै कुराहरू चाहिँ सुधार्न पर्ने छ, जसमा कृषकहरूलाई वितरणमुखी कार्यक्रम बन्द गर्ने, उत्पादन क्षेत्रलाई खरिद गरिदिने कृषकको हकमा, भिआइपी सुरक्षा निकायहरूको पाउने सेवा सुविधा कटौती गर्ने, प्रदेश संरचनालाई, प्रदेश सभालाई सानो बनाउने,
खारेज नै गरे के हुन्छ?
खारेज नै गर्ने, 77 जिल्लामा रहेका 753 पालिकाभित्र रहेका सङ्घीयताले लिएर आएका बिना बजेटका शाखाहरूलाई खारेज गर्ने,
जस्तै
जस्तै एउटा पालिकाभित्र कृषि शाखा, स्वास्थ्य शाखा, ज्येष्ठ नागरिक शाखा, बालबालिका शिक्षा शाखा, सम्पूर्ण शाखाहरू हुन्छ नि। शाखामा 1 देखि 3 जना 5 जना कर्मचारी हुनुहुन्छ, बजेट जिरो छ। यी शाखाहरूले खारेज गर्ने, जिल्लाबाट एउटा शाखा, जिल्लाबाट एउटा अफिस चलाउने, शाखा प्रतिनिधित्व एउटा खटाउने, पालिकामा एकजना कर्मचारी राख्ने, नेपाल पुलिस, ट्राफिक, सशस्त्र पुलिस, यी तिनवटा सुरक्षा निकायहरूलाई एउटै मातातबाट चलाउने, जसको भिआइपी अथवा उच्च स्तरमा पुग्दै गर्दाखेरि त्यहाँ खर्च हुने राज्यका संरचना, पैसा, सेवा सुविधाहरू चाहिँ कटौती कम गर्ने, राष्ट्रिय सभा प्रदेश सभाहरूलाई कम गर्ने, समन्वय जिल्ला समन्वयलाई खारेज गर्ने, आमन्त्रित कार्यपालिका सदस्यहरूलाई चाहिँ खारेज गर्ने, जो निर्वाचित वडा सदस्य अध्यक्षहरू हुनुहुन्छ उहाँहरूलाई नै कार्यपालिका सदस्यमा फुलफिल गर्ने,
नयाँ नियुक्ति नगर्ने,
नयाँ नियुक्ति नगर्ने। यी भनेका सङ्घीयता पछिका आफ्ना पार्टीमा आफू पछि पछि आएकाहरूलाई कहाँ लगेर ठेगान लगाउने, कहाँ लगेर राख्ने, मसँग सधैँभरि पछि पछि हिँड्ला भन्दा यसलाई पनि कहीँ लगेर भुलाउन पाए हुन्थ्यो भन्ने ठाउँहरू हुने नि। यिनी सबै चिजहरू बन्द गर्नुपर्छ।
शिक्षा र स्वास्थ्यमा के सुधार गर्नु पर्ला?
शिक्षा र स्वास्थ्यमा सुधारको सबैभन्दा मूल पाठ भनेको नेपालले कुनै पनि दिगो विकासको योजनाहरू बनाएकै छैन। फर इक्जाम्पल एउटा कुरा भन्छु म, अहिले नेपालमा पूर्व पश्चिमका 3टादेखि 4वटा मार्गहरू चलिरहेका छन् बाटाको विकास, जसमा एउटा द्रुत गतिमा एउटा मात्र सम्पन्न भएको छैन। अहिले 4वटा फास्ट ट्र्याक किन चाहियो, एउटा सम्पन्न गरौँ न पहिला, त्यसपछि त्यो फास्ट ट्र्याकमा नअटेको अथवा असहज भएको हिमाली लोकमार्ग, पहाडी लोकमार्ग बनाउला, तराई फास्ट ट्र्याक बनाउला, होइन, फेरि हुलाकी राजमार्ग बनाउला। तर नेपालमा अहिलेसम्म एउटा मात्र ट्र्याक सम्पन्न भएको छैन, चार चारवटा ट्र्याक एकचोटि सुरु भएको छन्। बनाऊ एउटा पहिला फास्ट ट्र्याक बनाऊ, रेलको ट्र्याक बनाऊ,
विकासमा समानता नभएर समतामूलक प्रणाली र आवश्यकताको आधारमा जानु पर्यो।
आवश्यकताको आधारमा बनाउनु पर्यो। दिगो विकासको संरचनाहरू सोच्नु पर्यो। एउटा पालिकामा 15 शैय्याको हस्पिटल बनाइराखेको छ भनेको त्यहाँको त्यो पालिकालाई 15 शैय्याको हस्पिटल आवश्यक हो कि होइन?
त्यो हो कि जिल्ला अस्पतालको स्तर वृद्धि आवश्यकता हो?
यस जिल्लामा एउटा यो अर्घाखाँची जिल्लामा 100 जिल्लाभरिमा अर्घाखाँची जिल्लाभरिमा 1,71,000 जना के अरे भोटरहरू हुनुहुन्छ, जनसङ्ख्या छ। भनेको यो जिल्लामा 6वटा पालिका छन् भन्दैमा 6वटा हस्पिटलको आवश्यक हो कि होइन भन्ने कुरा हो। यहाँ 1,71,000 जनसङ्ख्या त हुनुहुन्छ, यो सँगसँगै त्यो जनसङ्ख्या यहाँ छ कि बाहिर छ? यदि एउटा वडामा सामान्यतया तपाईँको बुटोलको उपनगरपालिका वार्ड नम्बर 11 मा 18,000 भोटर हुनुहुन्छ, तर त्यहाँ 1 लाख जनसङ्ख्या छ भनेको हाम्रो पनि त्यहाँ जनसङ्ख्या त्यहाँ गएर जोडिनु भएको छ नि त। उहाँले पाउने सेवा सुविधा हस्पिटलको शिक्षाको त उहाँबाट लिइरहनु भएको छ भनेको यहाँ हाम्रो काउन्टिङ भइरहेछ, त्यो जोडिराखेको छ, हाम्रोमा यतिजना छ भनिराखेका छौँ। तर खास गरी यहाँको सङ्ख्या जनसङ्ख्या होइन, यहाँबाट लिने सेवा सुविधा लिने कति छ त सङ्ख्या, त्यसको आधारमा हस्पिटल कलेजहरू चाहिँ बनाउनु पर्छ। अब अहिले अर्घाखाँचीमा बन्दै गरेको बनेर चलिरहेका कृषि क्याम्पस, चिबेक कृषि क्याम्पस अनि मथुरा कृषि क्याम्पस छन् नि, यिनीहरू कुन स्थितिमा छन् भन्ने कुरा सोच्नु पर्यो।
मथुरा
अब फेरि अहिले कसैलाई भन्यो भने म अर्घाखाँची जिल्लामा कृषि क्याम्पस बनाउँछु भन्छ फेरि ल एकछिनको लागि, तर त्यो कृषि क्याम्पस भएका चिजहरू कसरी चलिरहन् भन्ने कुरा पनि हुन्। अनि त्यो बनाउँदै गर्दाखेरि त्यहाँ आवश्यक थियो कि थिएन भन्ने कुरा हुन्। यो चुनावको माहौलमा अथवा चाहिँ एउटा भोटरको लागि होइन, भोट माग्नको लागि अथवा त्यहाँ गएर म के बोल्नको लागि यिनी अरबौँ पैसाहरू चाहिँ त्यत्तिकै खर्च भइराखेका छन्।
आश्वासन बाँड्ने भन्दा पनि आवश्यकता के हो भनेर पहिचान गरेर चाहिँ सेवा दिने, विकास गर्ने गरी आउनु पर्यो।
एकदम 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 एकदम
हरिप्रसाद भूषाललाई यही सुझाव दिनुहुन्छ। हुन्छ, हामी कार्यक्रमको अन्तिममा छौँ। यो महत्त्वपूर्ण समय दिएर यहाँ आइदिनु भयो, आफ्नो विचार राख्नुभयो। मैले तपाईँलाई यो प्रश्न गर्ने क्रममा त्यो विषय छुन नसकेको, तपाईँलाई मनमा खड्केर बसेको यस्तो बोलौँ बोलौँ केही छ अन्तिममा?
हजुर, खास गरी त्यस्तो केही पनि छैन। नेपालमा प्रवृत्तिहरू धेरै आइसके, विकासहरू धेरै भए, तर जनताले विकास भनेको के हो भन्ने कुराहरू छन् नि, यो बुझ्न आवश्यक छ। सबैभन्दा मेरो बुझाइमा सबैभन्दा ठुलो विकास भनेको अझै पनि जनताले यहाँ बाटो पिच भएन, यहाँ यो भएन, यहाँ टावर भएन, यो त्यो भएन भनिरहेका छन्।
नेपालमा त्यो थोरै थोरै मात्रामा भएको छ, तर सबैभन्दा बढी भनेको चेतनाको विकास कमी भएको छ। चेतनाको विकास हुन आवश्यक छ। सबैभन्दा 30 वर्षभित्रमा, 35 वर्षभित्रमा पुराना दलले के गरे भन्नुभन्दा पहिला 35 वर्षभन्दा पहिला नेपाल कस्तो थियो, अहिले 35 वर्षभित्रमा नेपाल कस्तो भयो भन्ने कुरा पनि यो चेतनाको विकासले यसको मूल्याङ्कन गर्छ। अरू केही त्यस्तो केही छैन, मान्छेमा नेपालीमा चेतनाको विकास हुनु आवश्यक छ भन्न चाहन्छु।
हुन्छ, तपाईँ जहाँ हुनुहुन्छ त्यही ठाउँबाट देश र जनताको निम्ति, जिल्ला र जिल्लावासीको निम्ति सकारात्मक सोचका साथ सेवा गर्ने यात्रामा अगाडि बढ्नुहोस्।
हस्,
सत्कर्ममा हाम्रो पनि साथ हुनेछ। सके राम्रो गरौँ, नसके नराम्रो नगरौँ।
नबिगारौँ।
यही निष्कर्षसहित आजको कार्यक्रमलाई बिट मार्छौँ।
हजुर,
यहाँसम्म आइदिनु भयो, यहाँलाई धन्यवाद छ।
हस्, धन्यवाद, धन्यवाद सर।
उहाँ हुनुहुन्थ्यो नेपाल तरुण दल भूमिका स्थान नगर अध्यक्ष, युथ काङ्ग्रेस अर्घाखाँचीको संयोजक, भूमिका स्थान 8बाट 2079मा निर्वाचित वडा अध्यक्ष राजकुमार श्रेष्ठ। उहाँसँग हामी विविध विषयमा कुराकानी गऱ्यौँ, राजनीतिक बहस गऱ्यौँ, जनप्रतिनिधि हुँदाको अवस्था कस्तो हुँदो रहेछ भन्ने कुरा पनि गऱ्यौँ। यतिन्जेलसम्म उहाँको विचार सुन्नुभयो र यो कार्यक्रम सुन्नुभयो, फेसबुक लाइभमा पनि हेर्नुभयो र सुन्नुभयो। सबैजना दर्शक एवं श्रोतालाई धेरै धेरै धन्यवाद दिँदै अर्को विचार मन्थनको नयाँ श्रृङ्खलामा नयाँ वक्ताको साथ, नयाँ अतिथिको साथ उपस्थित हुने बाचा गर्दै कार्यक्रम प्रस्तुतामा गोपाल भट्टराई पनि ओझेल पर्छु। तपाईँ भने पल पलको खबर, मनोरञ्जन र सूचनाको लागि सामुदायिक रेडियो अर्घाखाँची एफएम 105.8 मेगाहर्ज सुन्दै गर्नुहोला। यहाँको बाँकी पल शुभ बितोस्। नमस्कार, शुभ दिन।